A complete artist web magazine, यो हो artist khabar.com।
आगामी पनि यस्तो हजारौँ जन्मदिनहरू पाइराखौँ, बाँचिराखौँ, युग युग जियो भन्छ नि होइन, बाँचिराख। हामीलाई यसरी बेला बेलामा खाना बोलाएर हामी घरमा खाना पकाउनु पर्दैन।
अब हजारौँ वर्ष बाँच्नु भनेको छ कुञ्जनाले, हजार त पर्दैन, ठिक्क 80 बाँच्नुहोस्, खुसीले बाँच्नुहोस्।
100 त थियो एटलिस्ट,
होइन होइन, 80 ठिक्क हो क्या।
कस्तो होला 20 वर्ष आफ्नो थपिदिनु नि आयु।
ल ल दिदी 90 बाँच्नुहोस्।
खालि होइन, यो पशुपतिले बिचमा यो टाउको कनाएर चाहिँ किन राखेको हो?
होइन होइन होइन,
किन टाउको कनाइरहनु मन लाग्यो?
यस्तो शुभकामना दिएँ कि आफै छक्क परिरहेको छु भने।
अगाडि त तपाईँको लभ त परेको थियो, तर थाहा भएन नि त।
होइन, एकैचोटि हुन्छ नि, त्यो हावा बेलुनमा हालेपछि पड्किएको होला।
उहाँको सबभन्दा नराम्रो बानी भनेको चाहिँ कहिलेकाहीँ कस्तो खरो बोल्नुहुन्छ कि।
A complete artist web magazine, यो हो artistkhabar.com। नमस्कार, artistkhabar.com हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई म स्वागत गर्छु। आज आर्टिस्ट खबरको टिम अलिक फरक ठाउँमा आएका छौँ। काठमाडौँको लाजिम्पाट स्थित नेपाली भोजनमा आइरहँदाखेरि मेरी बासीकी चर्चित कलाकार चम्सुरी भनेर तपाईँले चिन्नुहुन्छ, पल्पसा डंगोल हो। उही पल्पसा डंगोल चम्सुरीको आज जन्मदिन सेलिब्रेसन यो नेपाली भोजनमा भइरहेको छ। हामी नेपाली भोजनको बाहिर बसेर बोलिरहेका छौँ। यहाँभित्र चम्सुरीको जन्मदिन सेलिब्रेसनमा थुप्रै नेपालका चर्चित हास्य कलाकारहरू हुनुहुन्छ। हामी यसभित्र छिर्छौँ, यहाँ नेपाली भोजनभित्र छिर्छौँ, को को कलाकार हुनुहुन्छ र जन्मदिन कसरी सेलिब्रेसन भइरहेको छ हामी हेर्छौँ। दर्शक पनि यतिखेर माहौल जन्मदिनको छ। पल्पसा डंगोल चम्सुरीको जन्मदिनमा धेरै सेलिब्रेटी हुनुहुन्छ, तपाईँ देखिरहनु भएको छ। स्वागत छ तपाईँलाई।
हजुर धन्यवाद।
मैले यतिखेर भन्नै पर्दैन सुन्तली भनेर, यतिखेर निकै चर्चित हुनुहुन्छ। आज
अहिलेदेखि म कुनजना हो यहाँ?
यहाँनिर होइन, मेरी बासैको टिम आज मेरी बासैकै कलाकार भइरहेकोलाई सुन्तली भन्दा नि फरक नपर्ला। कसरी जन्मदिनको शुभकामना दिनुहुन्छ?
मेरो आमालाई चम्सुरीलाई होइन जन्मदिनको धेरै धेरै शुभकामना भन्न चाहन्छु। ऊ एकदमै अहिलेसम्मको जन्मदिनमा उसको एकदमै रमाइलो भइरहेको छ होइन। हामी हाँसी खुसी जहिले उसको जन्मदिन मनाउँछौँ। आगामी पनि यस्तो हजारौँ जन्मदिनहरू पाइराखौँ, बाँचिराखौँ, युग युग जियो भन्छ नि होइन, बाँचिराख। त्योभन्दा मेन कुरा अमर रहेर बाँच अझ होइन, सबैसँग हाँसी खुसी गर, रमाइलो गर, भेटघाट गर। हामीलाई यसरी बेला बेलामा खाना बोलाएर हामी घरमा खाना पकाउनु पर्दैन। जस्ट ह्याप्पी बर्थडे, सधैँ खुस रहनु, सुखी रहनु, धेरै सफलता प्राप्त गर्नु, त्यही नै भन्न चाहन्छु।
मेरी बासैको कुरा गरौँ, तपाईँ त छोरी हुनुहुन्छ।
मलाई सबभन्दा धेरै माया गर्नु।
थोरै मैले त्यो प्रसङ्ग मेरी बासातिर लगेँ कि आमा चाहिँ कति भयो, कहिलेबाट बन्नुभएको थियो मेरी बासा?
हजुर पल्पसा दिदी आमा बनेको त भयो, ऊ त मेरो आमाको क्यारेक्टर जहिले खोज्यो त्यही बेला उही एउटा आमा हो मेरी भाषामा।
अनि कति भाग पुगेको थियो होला कति?
एक्ज्याक्टली त थाहा छैन, तर जे होस् 10-11 वर्ष भयो स्टार्टिङबाटै ऊ आमा नै हो मेरो। स्टार्टिङबाटै हो। त्यही भएर अब रियली ऊ गर्दा पनि आमै हो कि जस्तो लाग्छ क्या कुनै कुनै टाइममा।
आज पनि ह्याप्पी बर्थडे मम्मी भन्नुभयो कि?
ह्याप्पी बर्थडे मामु भनिसकेँ मैले, बिहानै पनि भनिसकेँ, अनि अहिले पनि उसलाई भनिरहेको छु, मनदेखि त जहिले भनिरहेको छु उसलाई।
हस् हस्, धन्यवाद। दर्शक पनि त्यसै गरी यतापट्टि लोकगायकका निकै चर्चित गायक हुनुहुन्छ पशुपति शर्मा, दाइ स्वागत छ।
धन्यवाद।
आज त लोकगायकका गायक, लोकगायक आज हामीसँग मेरी बासाको टिममा आउनु भएको छ पल्पसादीको जन्मदिनमा, के भन्नुहुन्छ?
दिदीलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। अब हजारौँ वर्ष बाँच्नु भनेको छ कुञ्जनाले, हजार त पर्दैन, ठिक्क 80 बाँच्नुहोस्, खुसीले बाँच्नुहोस्।
100 त थियो एटलिस्ट,
होइन होइन, 80 ठिक्क हो क्या।
कस्तो होला 20 वर्ष आफ्नो थपिदिनु नि आयु।
ल ल दिदी 90 बाँच्नुहोस्, तर सुखी भएर बाँच्नुहोस्, खुसी भएर बाँच्नुहोस्। होइन मेन के ए टाउको कनाएर मन पिर्लिएर यतापट्टि फर्केर त मरै बाँच्नु पर्दैन हो पिरे। होइन
खालि होइन, यो पशुपतिले बिचमा यो टाउको कनाएर चाहिँ किन राखेको हो?
होइन होइन होइन,
किन टाउको कनाइरहनु मन लाग्यो?
त्यो टाउको आफ्नै घटना पनि छ हजुर त।
आफ्नै घटनामा आधारित।
त्यही हो,
यो आफ्नो घटना चाहिँ आफ्नै बर्थडेमा सुनाउनु होला।
त्यही त होइन, दिदीलाई भनिसकेँ मैले, खुसी रहनु, सुखी रहनु, हाँसिरहनु, हाँसिरहनु दिदीले होइन, यो खास चाहिँ कालो कालो छालाउनु मान्छे भाग्यमान त हुन्छ, त्यति भाग्यमान हुनुहुन्छ
म पनि त्यही भएर
हुन्छ। दिदीलाई धेरै शुभकामना।
मेरी बासेमा तपाईँले कहिलेदेखि देख्नु भएको थियो होला?
दिदीलाई त अब ठ्याक्कै वर्ष सानो थिएँ, कुनजनाले दुईतिर कपाल बाँड्दाखेरि म पनि सानो त्यत्रोको थिएँ। भने लगभग म अहिले 22 वर्ष भएँ, 11 वर्ष पहिला भनेपछि त 10।
22 वर्ष भनेको चाहिँ 11 वर्ष पहिले 22 वर्षको भयो भने
तर
ठिक्क आउँछ होला।
निकाल्यो भने।
मेरी बासेको लगभग 8-9 भाग पछाडिका हरेक भाग देखाएको छु, त्यसै मैले दिदीलाई चिनिरहेको छु।
8-9 भाग मेरी बसे चल्दा
अब म पछाडि फेरि यतातिर सरेँ। अर्को लोकगायक क्षेत्रको निकै चर्चित गायिका हुनुहुन्छ मन्जुजी, तपाईँलाई स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद।
धेरै स्टेज कार्यक्रमहरूमा भेटिरहन्थ्यौँ, आज त जन्मदिनमा आउनु भएको छ, कसरी जन्मदिनको शुभकामना दिनुहुन्छ?
पक्कै पनि यसरी जन्मदिन मनाइरहँदाखेरि मान्छेलाई अझै धेरै बाँचु बाँचु जस्तो लाग्छ होइन। एउटा यो सेलिब्रेसन हो, सबैजनाको एउटा गेट टुगेदर पनि हामी धेरै क्षेत्रका आर्टिस्टहरू यहाँ जम्मा भएका छौँ। यो अवसरमा उहाँले यो जन्मदिन मनाइरहँदा मैले जन्मदिनको धेरै धेरै शुभकामना, उहाँको दिन अत्यन्तै शुभ रहून्, उहाँको जीवन अत्यन्तै सुखद रहोस् म भन्दै के भनौँ शुभकामनाका शब्दगुच्छाहरू अर्पण गर्न चाहन्छु होइन।
अनि जस्तो चिनेको कुरा गरौँ न, कहिलेदेखि चिन्नु भएको थियो होला?
चिनेको कुरा त
जन्मदेखि नै हो, जन्मदेखि नै हो।
होइन होइन, मलाई लाग्छ मेरी बासे जन्मेदेखि नै हो, म होइन, मेरी बासे जन्मेदेखि नै हो।
यो कुरा चाहिँ स्वीकार गरौँ। तपाईँले कसरी दिनुहुन्छ?
मैले शुभकामना ह्याप्पी बर्थडे भनेर त्यति मात्रै मैले गिफ्ट ल्याएर दिइसकेँ होइन। अनि यहाँ सबैसँग जस ग्यादरिङ भयो, रमाइलो भयो, अब अँगालो माऱ्यौँ, त्यही हो भेट भएपछि।
Thank you so much. अब त्यसै गरी यतातिर अलि मेरी बासेका मुख्य नायकै भन्छु यहाँनिर, दर्शकले चिन्नुहुन्छ कि नै, यसो हेर्दा धेरै ह्यान्डसम हुनुहुन्छ मेरी बासेमा ध्रुमुसे भनेर सीताराम कटेल, तपाईँलाई स्वागत छ।
धन्यवाद। म त्यो ह्यान्डसम भन्दाखेरि कति चाहिँ ह्यान्डसम भएछु भनेर सोचिरहेको थिएँ, धन्यवादै भन्न बिर्सेछु, धन्यवाद।
मेरी बासेको त तपाईँ मुख्य भएकै कारणले मैले भन्न चाहेँ, अहिले त दमन रूपाखेती हुनुहुन्न, दमन रूपाखेतीले बनाउँदादेखि नै हुनुहुन्छ पल्पसा डंगोल, कसरी चिन्नु हो भनौँ न दिदीलाई?
अब पल्पसा दिदी सुरुदेखि नै काम गर्नुभएको हो। हामीले चाहिँ नानु एकछिन ल, यहाँ एकछिन यहाँ मेरो प्रवचन छ ल बाबा। सुरुदेखि नै काम गर्नुभएको हो र जोडिन चाहिँ दमन दाई मार्फतै जोडिनु भएको पनि हो। मैले पनि एउटा टेलिभिजनको पर्दामा फिल्ममा देखेको कलाकारसँग त्यतिखेर काम गर्ने मौका पाएको थिएँ। त्यही दिदीसँग चाहिँ अहिले निरन्तर हामी मेरी बासेमा काम गरिरहेका छौँ र उहाँको आज जन्मदिनको अवसरमा चाहिँ एउटा सेलिब्रेसन समारोहमा आएर केही शब्द व्यक्त गर्न पाउँदा खुसी पनि लागेको छ र दिदी चाहिँ त्यसरी जोडिनु भएको थियो सुरुका दिनमा।
आज जन्मदिनको अरूलाई मैले सोधिनँ, तपाईँलाई सोध्छु, जन्मदिनमा के चाहिँ दिनुभयो त उपहार?
मेरो त एकदम भव्य नै शुभकामना भयो नि, यस्तो शुभकामना दिएँ कि आफै छक्क परिरहेको छु भने। अब कति वर्ष पुग्नुभयो भन्ने कुरा पनि त्यो पनि थाहा छैन। शुभकामना चाहिँ भने कति पुग्नुभयो दिदी भनेर भने त्यति नै पुगेँ भन्नुभयो। मैले पनि त्यति नै रहेछ भन्ने बुझेको छु र उहाँलाई त्यति नै शुभकामना पनि दिइरहेको छु क्या मैले, होइन। अब यो अवसरमा उहाँ अब चम्सुरी नामले चिनिनु भएको एउटा हाम्रै टेलिश्रृङ्खलाको कलाकार भएको हिसाबमा उहाँलाई चाहिँ म गोलभेडाका गोलभेडा शुभकामना दिन चाहन्छु, भिन्डीका भिन्डी शुभकामना, लौकाका लौका, होइन, पालुङ्गोको पालुङ्गो, रायोको रायो, चम्सुरै चम्सुर, होइन, सुरै सुर क्या, कति सुर कति सुर।
ओके, तपाईँ त मेरी बासेमा तपाईँको सासु हुनुहुन्छ होइन, त्यो खेल्दाखेरिको मजा भनिदिनुहोस् न थोरै।
मजा भन्दा पनि नमजा धेरै भयो। अब म चाहिँ एकदमै मेरो चाहिँ क्यारेक्टरै एकदमै त्यस्तै खालको क्यारेक्टर होइन, उहाँको छोरी ताकिरहने, उहाँको घरमा पुगिरहने, अनि धेरै कुटाइ पनि खाएको छु। सुटिङको क्रममा पनि उहाँहरूले प्रहार गरेको झटारोले रियलमा पनि धेरै चाहिँ घाइते पनि भएको थिएँ, होइन, त्यो हिसाबमा। तर हरेक पलहरू रमाइला नै थिए हाम्रो सुटिङको दौडामा पनि।
Thank you so much. दर्शकबिन, यतातिर म जान चाहेँ, निकै चर्चित गायक रामचन्द्र काफ्ले पनि आज जन्मदिनको शुभकामना दिन आउनुभएको छ, तपाईँलाई स्वागत छ।
Thank you, thank you भाइ।
अगाडि राख्नुभएको छ, आफ्नै छोरी हो,
हो, आफ्नै छोरी हो।
सायद नचिन्नु भएको हो भने चिनौँ भनेर।
सोरङ्गना काफ्ले पहिला पहिला चाहिँ त्यो हिमालयन टेलिभिजनमा सबैले हेर्नु भएको रहेछ, मिना कुमारी भनेको उही नै हो।
होइन, छोरीलाई पनि शुभकामना चाहियो। उहाँ यो रामचन्द्र काफ्ले र जुनु रिजालको अपार सफलतापछि
ऊ चाहिँ उहाँको आफ्नै छोरी होइन, म चाहिँ उहाँको आफ्नै बुढी।
मिना कुमारी
ओके,
उहाँहरूको आफ्नै उत्पादन हो यो, समानुपातिकबाट पनि होइन, सिधै प्रत्यक्षबाटै हो,
कन्फ्युज नहुनु है, म आफ्नै बुढी हो।
ओके, अब चाहिँ विषयमा,
प्रत्यक्षबाटै हो, समानुपातिकबाट होइन।
अब विषयमा जाउँ। कसरी दिनुहुन्छ शुभकामना?
शुभकामना दिइसकेँ मैले, दिइसकेँ। अब जे होस्, अब अघिल्लो वर्ष पनि म दिदीको उसमा शुभकामना दिन भ्याएको थिएँ, यसपालि पनि भ्याएँ।
7 सालदेखि नै शुभकामना दिँदै आउनुभएको छ दाइले।
अनि जे होस् खुसी लाग्छ। जे होस् मैले दिदीलाई 2007देखि चाहिँ व्यक्तिगत रूपमा चिन्दै आएको छु। उहाँसँगको साथी चाहिँ लन्डनमा मेरो 2007 एउटा प्रोग्राम, विशेष प्रोग्राममा चाहिँ उहाँको साथीसँग भेट भएको थियो, सङ्गीत
जुन बेला दिदी जन्मेकै हुनुहुन्न थियो क्या, त्यतिखेरदेखि नै शुभकामना दिँदै आउनुभयो।
त्यतिखेर चाहिँ। अनि उहाँको व्रतबन्ध, छोराको व्रतबन्धको दिनमा चाहिँ उहाँ पनि आउनु भएको रहेछ। त्यतिखेर मैले पहिलोचोटि प्रत्यक्ष उहाँसँग भेटेँ हो।
अब मेरी भाषामा थोरै जान चाहन्छु। मेरी भाषा रेगुलर हेर्नुहुन्थ्यो?
मेरी भाषा म हेर्छु, एकदमै हेर्छु पनि। उहाँहरूसँगको मेरो जस मेरी भाषा बन्नुभन्दा अगाडि पनि केसी जोडी हुनुहुन्थ्यो उहाँहरू, त्यतिखेरदेखि नै अगाडिदेखि नै उहाँहरूलाई एकदमै नजिकबाट चिनेको छु मैले। उहाँको
सबैभन्दा मनपर्ने कलाकार भन्नुहोस् न।
अब उहाँ अगाडि हुनुहुन्छ, उहीँ हो भन्नुपर्छ मैले।
होइन, हाम्रो सम्बन्ध चाहिँ यो अहिलेदेखिको होइन, त्यतिखेरदेखि नै दाई चाहिँ अलिकति त्यो हरियो डाँडामाथि भन्ने गीतबाट पपुलर पनि भइसक्नु भएको थियो र त्यतिखेरदेखि हामीलाई चाहिँ हाम्रा हरेक चाहिँ कलाकारिताका पाटोहरूमा हामीलाई चाहिँ ऊर्जा दिइरहने व्यक्ति हो रामचन्द्र काफ्ले, होइन?
अहिलेलाई भन्दा नि मेरो
जस अहिले
नि त्यो मैले चाहिँ उहाँसँगको जे होस् अब उहाँहरू यो उसमा अब यो मतलब रङ्गमञ्चमा हुनुहुन्थ्यो त्यतिखेर। त्यतिखेर चाहिँ उहाँहरूलाई मैले पहिलोचोटि के अरे उसमा भेटेका छौँ हामीले, के होइन फिल्म के हाम्रो कृष्ण फिल्ममा भेटेको हामीले उहाँहरूलाई।
धौलागिरी क्यासेट सेन्टर, ए हो कृष्ण फिल्मसँग हो,
उहाँको त्यो कमेडियन एउटा एल्बम तयार हुँदै थियो, गाई जात्रा, पहिलो गाई जात्रा थियो उहाँहरूको।
गाई जात्रा
त्यतिखेर मैले पहिलोचोटि उहाँहरूलाई भेटेको हो र मैले भेट्ने बित्तिकै उहाँहरूको चाहिँ त्यो गाई जात्रा हेरेको थिएँ मैले। त्यो हेर्ने बित्तिकै उहाँलाई पहिल्यै शुभकामना दिएको थिएँ पहिले। उहाँहरू चाहिँ अबको राइजिङ स्टार भनेको उहाँ नै हो भनेर मैले त्यतिखेर बधाई पनि दिएको थिएँ। त्यतिखेरको उहाँले पनि एउटा, मैले पनि कोसिस, उहाँलाई कतारको एउटा प्रोग्राम परेको थियो मलाई, त त्यो प्रोग्रामको लागि उहाँलाई लानको लागि मैले निकै कोसिस गरेँ।
हो।
तर के हुँदो रहेछ भने नि अब सबै कुरा नाम भइसकेपछि अलि सजिलो हुने रहेछ होइन। अब त्यति भर्खर उहाँहरू इस्टाब्लिस हुँदै हुनुहुन्थ्यो, मलाई एकदमै गाह्रो परेको थियो। तर उहाँको प्रतिभालाई मैले मनमा राखेको थिएँ, तर उहाँहरूलाई मैले कतार लान सकेको थिइनँ त्यतिखेर।
आज धुर्मुस र तपाईँको अझै बढी निकटता थाहा पाउनु पाइयो, खुसी कुरा। अब म यता छिर्छु,
चाहिँ 13 दिने दाजुभाइ नै हो, थर मात्रै फरक हो, सबै चिज हाम्रो चाहिँ मिल्छ, होइन? जस हामी एक अर्काका चाहिँ सधैँभरि सहयोगी बनेरै अगाडि बढिरहेकै छौँ, खुसी लाग्छ।
Thank you. अब मेरी भाषामा कहिले काहीँ देखिन पाउँछ?
अब त्यो त नदेखिने भन्ने कुरै छैन नि। अब फेरि गाह्रो के छ भने आउने बित्तिकै बन्द हुने हो कि भन्ने डर पनि हो, क्षमताको हिसाबमा नि, एक्टिङको हिसाबमा। तैपनि उहाँ एकदम राम्रो गायक मात्रै नभएर राम्रो एक्टर पनि हुनुहुन्छ, होइन?
त्यस्तो होइन, धेरै चल्छ, धेरै चल्छ, धेरै चल्छ।
अनि अब यता पहिला इन्ट्री गर्ने कि यता इन्ट्री गर्ने भन्ने चाहिँ उहाँहरूको श्रीमान श्रीमतीको चाहिँ चरम छलफल पछाडि मात्रै टुङ्गो लाग्ला। यो पनि अहिले देशको राजनीतिक परिस्थिति अनुसारका विभिन्न वार्ताहरू गरिसकेपछि मात्रै हुन्छ होला सायद, होइन?
कसैलाई अगाडि भन्न, बरु तिनजनालाई एकैचोटि अगाडि लगाइदिनु।
होइन, उहाँले मलाई भन्दा पनि जुनुलाई चाहिँ ल्याउन सक्नुहुन्छ जस्तो मलाई लाग्छ, किनकि उसको कमेडी अब सबै कुराहरू चाहिँ म मेरोभन्दा उसको धेरै राम्रो छ होइन। भनौँ न त्यो एक्टिङको पनि त कुरा गर्नु पऱ्यो नि होइन, त्यसमा चाहिँ जुनु मभन्दा धेरै अगाडि छिन्, त्यसलाई मूल्याङ्कन।
राम्रो छ।
ओके, देखिन्छ देखिँदैन, दर्शकले देख्नुहुन्छ देख्नु त्यो आगामी कुरा भयो। म अब यता सर्छु। मेरी भाषाकै चर्चित कलाकार, दर्शकले नचिन्ने कुरै भएन, आजभोलि त कपाल नभएको भिडियोहरू धेरै भाइरल छ उहाँको। स्वागत छ तपाईँलाई बान्द्रेजी भनेर।
धन्यवाद।
आज सुरज चापागाई बान्द्रे माग्ने बुढाका सालो मैयाका भाइ होइन, कसरी जन्मदिनको शुभकामना?
जन्मदिनको शुभकामना पल्पसा दिदीलाई पल पल पाइलाहरूमा हरेक सफलताको शुभकामना दिन चाहन्छु। चालेका पाइलाहरू सधैँ उन्नति प्रगति, जुन दर्शकले दिनुभएको मायाहरू छन् त्यो माया सधैँ निरन्तर। मामालाई पनि शुभकामना दिन्छु। उहाँ त अब एउटा देशकै लागि एउटा हाम्रो त खम्बा नै हो उहाँ होइन, धुर्मु सीताराम कटेल हाम्रो लागि एउटा गुरु पनि हुनुहुन्छ। हामीलाई मेरी बासेबाट चिनिने वातावरण बनाइदिनु भएको उहाँहरूले नै हो। उहाँहरूलाई पनि धन्यवाद दिन्छु। यो शुभ जन्मोत्सवको बारेमा भेट हुँदाखेरि उहाँलाई पनि शुभकामना, पल्पसा दिदीलाई अझ धेरै शुभकामना, किनकि विशेष दिन आज उहाँको हो पल्पसा दिदीको। हरेक पाइलाहरू सफलताले चुम्न सफल रहउन्, जुन दर्शकले दिएको माया छ त्यो सधैँ पाइराख्नु।
पल्पसा दिदीसँग मेरी बासेमा केही बिर्सनै नसकिने क्षणहरू त्यस्तो केही भयो?
त्यस्तो त भइरहन्छ। हिजो पनि सुटिङ थियो, त्यत्तिकै त्यो झन्डा उचाल्ने सिन थियो, झन्डाले पछाडिबाट घोचिदिइराख्नु भएको थियो क्या, त्यत्तिकै अब रमाइलो गर्ने सुटिङ गर्ने भइ चाहिँ भइराखेको हुन्थ्यो।
अब विशेष के छ भने तपाईँहरू दुईजना यहीँ हुनुहुन्छ, जोडी श्रीमान श्रीमती। तपाईँहरूको बिहा भइसकेपछि अलिक बढी चर्चित छ यो जोडी यतिखेर।
यो
त्योभन्दा अगाडि त तपाईँको लभ त परेको थियो, तर थाहा भएन नि त।
होइन, एकैचोटि हुन्छ नि त्यो हावा बेलुनमा हालेपछि पड्किएको होला, अब बेलुन फेरि फुटेको छ, सिलाउनु पर्छ, फेरि उ गर्नुपर्नेछ।
होइन, पड्केको छैन अहिलेसम्म। पड्केको भन्दाखेरि नि पड्केपछि त फेरि हावा निस्किन्छ होइन।
तपाईँले नै भनिदिनु भयो ब्लास्ट भयो होइन, त्यो भयो होला, त्यसलाई फेरि बनाउन बाँकी होला भन्ने खोजेको मात्रै हो।
ओके, तपाईँले कसरी दिनुहुन्छ शुभकामना?
फर्स्टमा त पल्पसा दिदीलाई ह्याप्पी बर्थडे टु you भन्न चाहन्छु होइन। अनि त्यसपछि चाहिँ जति मेहनत गरेर यो पोजिसनमा आउनु भएको छ, अझ योभन्दा नि अझ धेरै मेहनत गरेर चाहिँ अझ धेरै दर्शकको माया पाउनुहोस् भन्न चाहन्छु।
मैले त यहाँनिर तपाईँले कहिलेदेखि मेरी बासे हेर्नु भएको थियो त्यसरी
मैले त सानै थियो होला सायद म मेरी बासे हेर्दाखेरि होइन, अनि सानैदेखि नै हिँड्थेँ। मैले मेरो इन्टरभ्यूमा पनि भनेको थिएँ होइन, मैले फर्स्टदेखि नै मेरी बासे हेर्दाखेरि चाहिँ हेर्ने भनेको नै सीताराम कटेलको लागि हेर्थेँ।
भनेपछि त्यतिखेर बान्द्र त कता हराउनुहुन्छ हराउनुहुन्थ्यो?
मेरो चाहिँ भान्जा बुहारी, भान्जे बुहारी भनौँ न, हामी फेरि नाताभित्रकै मान्छे छौँ।
मामा भान्जा
त्यस्तो छ। यो चाहिँ अब मैले यो खुलाउनै पर्छ भनेर।
मेरो होइन, मेरो पनि भान्जा बुहारी नै हुनु, भान्जा भान्जा बुहारी, किनभने हामी 13 दिने हौ होइन, त्यही हिसाबले पनि।
अनि अब यो कसरी मामा कसरी भान्जा भन्ने चाहिँ फेरि लामो इतिहास छ, लामो इतिहास छ। कसरी के भन्ने चिज चाहिँ त्यो फेरि क्रमैसँग भाग 1, भाग 2, भाग 3 भन्दै हामीले सार्वजनिक गर्दै जाउँला।
अहिले भाग एकमै छौँ
हामी भाग 1मै छौँ, अहिले स्टार्टमै छौँ।
ओके, यतातिर थिएँ म।
हजुर,
मेरी बासेमा सुरुमा भन्नुभयो धुर्मुसलाई बढी हेर्थेँ, धेरैले मन पराउने कलाकार धुर्मुसै हुनुहुन्थ्यो मेरी बासेमा। त्यतिखेर बान्द्रको याद आउँथेन?
बान्द्रेको याद उहाँलाई पनि नोटिस चाहिँ गरिन्थ्यो किन
हेरि नसक्नु कि नै भएर यादै नआएको हो क्या, पछि पछि 81 चाहिँ फस्टाउँदै गइसकेपछि हो नि
भने चाहिँ पहिल्यै त धुर्मुसलाई धेरै मन पराउनु भएको रहेछ नि त।
त्यो त। अनि पहिलेदेखि नै हो नि
यताबाट त होइन, यताबाट।
श्रद्धाले। अब मैले त उहाँलाई त पछि बिहे पश्चात नै देखेँ होइन। जस अब सुरुदेखिकै एउटा शुभचिन्तक भएको हिसाबमा चाहिँ खुसी पनि लाग्छ
ओके ओके, यताउति भइरहेछ, रमाइलो भएको छ आज। दर्शक पनि धेरै माहौल निकै रमाइलो छ। ठ्याक्कै बान्द्रलाई मन पराउनु लागेको चाहिँ कति भएको छ?
कसलाई
बान्द्रजीलाई डाइरेक्ट
उहाँलाई मन पराउन थालेको त मेरी बासे हेर्दै गएपछि हो, हेर्दै गएपछि।
जस्तो धेरै लभ पर्न पाएन, एक वर्ष हाराहारीमै पछि बिहा भयो भन्नुभयो नि त, त्योभन्दा अगाडि पनि मन पराएको थियो अथवा तपाईँहरूको त एक विद्यालयमा प्रोग्रामको बेलामा भेट भएको थियो त्यसपछि हो?
ट्रुली नै भन्नुपर्दाखेरि चाहिँ अहिलेको स्टेजमा अनेस्टली नै भन्नुपर्दाखेरि चाहिँ हामीले स्कुलमा भेट भइसकेपछि चाहिँ कनेक्सन स्ट्रङ भएको हो होइन। त्योभन्दा अगाडि चाहिँ आर्टिस्ट हो, आर्टिस्टको रूपमा हेरिन्थ्यो, मन पराइन्छ होइन सबैजनालाई। अनि उहाँलाई चाहिँ स्कुलमा आएपछि चाहिँ बोलीचालीदेखि ल्याएर व्यवहारहरूदेखि ल्याएर सबै मन परेपछि चाहिँ अनि यत्तिको मान्छेसँग चाहिँ म गर्न सक्छु है भनेर चाहिँ
जिन्दै छ।
भान्जालाई। मैले सबै सिकाएको थिएँ, अनि त्यही अनुसार अनुसरण पनि गर्नुभयो भान्जाले, अनि त्यो पछाडि चाहिँ राम्रो भयो।
त्यो एउटा सत्यता, उहाँले एउटा ठट्टा गरेर भने पनि सत्यता हो, जुन सिकाएको भन्नुभएको थियो नि, यो ठाउँमा उभिनको लागि गर्नलाई पाइलो टेकाउनु भएको उहाँले नै हो क्या। यसरी गर्नुपर्छ होइन।
त्यही भएर मलाई उहाँ मन पर्थ्यो, त्यही भएर उहाँ मन परेको होला सायद, उहाँको हेबिटेट यता आएर होला।
अहिले टेन्सन चाहिँ दसैँमा हुने भएको छ क्या। अब पहिला त भान्जा एक्लै हुनुहुन्थ्यो, पाक्लाङ पुक्लाङ जे चलिहाल्छ भन्ने थियो। अहिले अब गाह्रो भयो मलाई होइन, दक्षिणा दिने बेलामा धेरै चिज सोच्नुपर्ने स्थिति आयो होइन, त्यस्तो छ।
होइन, यस्तै हुँदै जाँदा भोलि नाति नातिना पनि लिएर आउनु पर्ने छ, मामालाई धेरै गाह्रो होला त्यो अवस्था पनि देखेँ मैले।
यहाँ कुरा आयो नाति नाति नगर, कहिले हेर्न पाउँछु ल भनिदिइहाल्नुहोस् न।
होइन, अहिले नै चाहिँ भन्न चाहिँ सकिनँ त्यो मैले होइन ठ्याक्कै।
निर्वाचनमा नै चाहिँ टार्गेट थियो भान्जाहरूको, भान्जे बुहारीको।
पहिले देशमा गर्नुपर्ने चुनावहरू सकियोस् त्यसपछि सोच्नु पर्ला भन्दैछौँ।
अब
चुनाव सकेपछि सोच्ने,
त्यसपछि सोच्नु पर्ला भन्ने सोच छ अहिले।
हामीले के 10 महिना गर्नु?
होइन, महिना अब कति महिना छ?
चुनाव सकेपछि एक महिनापछि 9 महिना हिसाब गरेर।
होइन, 3टा चुनाव हुनुपर्ने छ देशमा अनिवार्य होइन। 3टा चुनाव सकियोस् त्यसपछि सोच्नुपर्ने छ त्यो विषयमा।
एकचोटि तिम्लिया पनि हुनसक्छ, 3टा निर्वाचनलाई लक्षित गरेर होइन, जे पनि हुनसक्छ। अब भान्जाको मुडको कुरा पनि हो कतिपय चिज होइन।
त्यो होइन मिस्टेक पनि हुनसक्छ फेरि होइन, त्यो भन्नु सकिँदैन।
अब यो जोडीसँग नै म कुराकानी अन्त्य अन्त्यतिर जान्छु। जस्तो स्कुलबाट अलिक बलियो भयो रिलेसन भन्नुभयो नि, अहिले आउँदाखेरि त्यतिखेर हेरेको टेलिभिजनमा हेरेको बान्द्रा र अहिले आफ्नै भइसकेको बान्द्रा कति फरक पाउनु?
धेरै फरक छ नि, धेरै नै फरक छ। जस्तै अब टिभीमा त बाँदर जस्तो त क्यारेक्टर छ होइन, फटाइ गरिरहने, चकचक गरिरहने, बदमास गरिरहने, त्यस्तो त केही पनि छैन। केही पनि छैन। जस्तै स्क्रिनमा देख्दा हाँसिरहनुहुन्छ नि, हँसाउन एकदमै गाह्रो होइन, हामीलाई चाहिँ हँसाउनुहुन्छ, हामी चाहिँ हाँस्छौँ होइन, उहाँलाई हँसाउन चाहिँ एकदमै गाह्रो।
जस्तो मेरी भाषामा हेर्दाखेरि त अलि नराम्रो क्यारेक्टर अथवा बदमास यताउति गरेर मेरो यस्तो मान्छेसँग पनि जीवन जान्छ र भन्ने लागेन त्यतिखेर भेट्दाखेरि? स्कुलमा भेट्दाखेरि
स्कुलमा भेट्दाखेरि लागेन त्यस्तो, किनभने ठ्याक्कै त्यति बेला भेट्दाखेरि उहाँको क्यारेक्टर त्योसँग कम्पेयरै गरिनँ क्या मैले। जस्तै जुन स्क्रिनको क्यारेक्टर हुन्छ नि, त्यो स्क्रिनसँग क्यारेक्टरसँग चाहिँ मैले कम्पेयर गरिनँ। उहाँलाई पर्सनली भेटेँ, पर्सनली चिनेँ, अनि त्यसपछि चाहिँ हाम्रो अगाडि बढ्दै गएको रिलेसन।
अहिलेको करेन्ट कुरामा गरौँ, बिहा भएको कति वर्ष कति महिना भयो?
5 महिना।
5 महिना।
5 महिना भयो। बिहा भएको 1 महिना र आजको 5 महिनासम्मको केही फरक पाउनु भएको छ? अन्तरालको कुरा गरौँ।
केही पनि फरक छैन
त्यस्तो फरक जामाहरू केही नै निस्किएन, निस्किन्छ होइन। पहिला जस्तो थियो अहिले पनि त्यस्तै नै छ होइन। अलिकति
अहिले चाहिँ, तर अलिकति मलाई टाइम चाहिँ कम दिनुभएको हो कि जस्तो लाग्छ क्या।
होइन, टाइम चाहिँ खास सबै दिएको, उनले लिन नजानेको होइन, किनकि काममा जान्छु, काम पनि उनकै लागि हो, मेरै लागि हो, घर परिवारकै लागि हो होइन। लिन चाहिँ जान्नुपर्छ कि भन्ने चाहिँ ठ्याक्कै भनिदिन्छु।
हो,
5 महिनामै टाइम थोरै कम भएको छ, भोलि 10 महिना 15 महिना पुग्ने।
होइन बिजी उहाँको काम त्यस्तै भएर पनि हो हुन चाहिँ होइन, मलाई चाहिँ त्यस्तो लाग्ने हुन्छ नि, अहिले थोरै टाइम दिनुहुन्छ कि जस्तो लाग्छ कि मलाई चाहिँ।
होइन, आज कस्तो हामी भाग्यमानी रहेछौँ भने आज पल्पसा दिदीको पनि जन्मदिन, मेरो ससुरा बुवा उनको बुवा उहाँको पनि जन्मदिन, उता बुवाको जन्मदिन सकेर आज पल्पसा दिदीको जन्मदिनमा हामी उपस्थित भएका छौँ कि दुईवटा बर्थडे एकै दिन मानेका छौँ।
अन्तिममा जाउँ अब। अन्तिममा तपाईँहरू दुईजनाले एकअर्कामा गल्तीहरू भनिदिनुहोस् न, नराम्रो कुरा भनिदिनुहोस् पहिला। उहाँको नराम्रो
नराम्रो कुरा साँचो
साँचो भन्नु कि झुट भन्नु?
कुरा सल्लाह गर्न नपाई।
अनि उहाँको सबभन्दा नराम्रो बानी भनेको चाहिँ कहिलेकाहीँ कस्तो खरो बोल्नुहुन्छ कि नमिठो बोल्नुहुन्छ भन्नाले त्यसरी चाहिँ भन्नुहुन्न होइन, जान्नुहुन्न त्यस्तो बोल्नको लागि चाहिँ, यसलाई म यसरी भन्छु भन्ने चाहिँ जान्नुहुन्न, तर अलिकति घोच्ने गरी बोलिदिनुहुन्छ कि, अनि त्यो चाहिँ अलिक मन पर्दैन।
यस्तो, अनि त्यो घोच्ने गरी होइन, त्यो कस्तो भने थकित भएर आएको हुन्छ, के मोडमा हुन्छ मान्छे काम गरेर गलेर आएको, अनि यहाँ अब के भनिराखेका हुन्छन्, म गलेर आएको छु बुझ्दैन नि, ल एकछिन चुपा लाग न, अहिले यो बेला होइन यो बेला हो, रेस्ट त गरौँ एकछिन अनि कुरा गरौँ ल भन्ने हुन्छ, त्यति हो खास।
मेरी भाषा के अरे जति पनि कमेडियन कलाकारहरू हुन्छ प्रायः जीवनमा अलिक हँसाइरहने पनि हुनुहुन्छ कि त्यो अटोमेटिक पनि आउँछ। कतिको हँसाउनुहुन्छ घरमा?
हँसाउनुहुन्छ,
कहिले एकदम सिरियस रिस उठेको बेलामा हँसाउँदाखेरि त अलिक रिस उठ्छ तपाईँ।
रिस उठ्दैन, झन् हाँसी पो हाल्छु अनि सकिन्छ, अनि केही पनि हुँदैन कि, हँसाइरहनुहुन्छ, मजा आउँछ।
हस् हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद दुईजनालाई।
हजुर हस्, धन्यवाद।
हस्, तपाईँहरूलाई पनि धन्यवाद।